समस्त श्रोता एवं दर्शकगणलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता एवं दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। आज मैले विक्रम सम्वत 2082 साल 2 महिना 10 गते शनिबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ, साथै हेरिसकेपछि च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। सन् 2025 5 महिना 24 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायणी ग्रीष्म ऋतु, सूर्योदय बिहान 5:13, सूर्यास्त बेलुकी 6:49 हुनेछ। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्षको द्वादशी तिथि 27:40 पला उपर त्रिदशी रहेको छ। रेवती नक्षत्र 14:37 पला उपर अश्विनी। आयुष्मान योग 18:56 पला उपर सौभाग्य रहेको छ। कौलवकरण 0:40 पला उपर तैतिला र गरकरण रहेको छ। बिहान 11:04 चन्द्रमा मीन उपर मेषमा जानेछन्। 11:04 जन्मिने जातक मीन उपर मेष राशिका हुनेछन्। जहाँसम्म चन्द्रमामा मीनमा चन्द्रमा हुँदा चन्द्रमाको गोचर उत्तर छ। उत्तर पश्चिम यात्रा गर्न सक्नुहुनेछ। साथै जब चन्द्रमा मेषमा जान्छ चन्द्रमाको गोचर पूर्व रहन्छ, तर शनिबार हो, सम्मुख चन्द्रमाको यात्रा वर्जित छ र दाहिने चन्द्रमा पारेर उत्तर यात्रा गर्न सक्नुहुनेछ। शनिबारको रेवती नक्षत्रघात हो। रेवती रहन्जेलसम्म दिन त्यति राम्रो छैन। राहुकाल बिहान 9 बजेदेखि 10:30 बजेसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू मध्ये विदेशमा क्रियाशील जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। इष्टमित्र बन्धुबान्धव र सरकारवाला पक्षले राम्रो सहयोग गर्नेछन्। समग्र क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केतहरू देखिनेछन्। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर स्वदेशमै क्रियाशील विभिन्न पेसामा संलग्न जातकहरू लगानी गरिएको अनुपातमा प्रतिफलमा कमी आउनेछ। आपसमा मनमुटाव र वैमनस्यता हुन सक्छ। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी रहला। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृख राशिका जातकका लागि चन्द्रमाको 10 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। समाजमा मान सम्मान प्रतिष्ठा बढ्नेछ। दाजु दिदी र मान्यजनहरूको सहयोग विगतको अनुपातमा बढेर जानेछ। हर क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केतहरू देखिनेछन्। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक नयाँ इष्टमित्रसँग सम्बन्ध विस्तार हुनेछ। इष्टमित्र बन्धुबान्धव र सरकारवाला पक्षको महत्त्वपूर्ण सहयोगबाट आज उल्लेख्य प्रगतिका सङ्केतहरू देखिनेछन्। जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले धर्म व्यय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक लगानी गरिएको अनुपातमा प्रतिफल कम प्राप्त हुनाले मन खिन्न रहला। सकभर नयाँ कार्य आरम्भ नगर्नुहोला। गर्ने परे शुभ साहित्य र शुभ सगुनको प्रयोग गर्नुहोला। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी रहन सक्छ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू सकभर नयाँ यात्रा नयाँ कार्य आरम्भ नगर्दै राम्रो। गर्नै परे शुभ साहित्य र शुभ सगुनको प्रयोग गर्नुहोला। यात्रामा र नयाँ कार्यमा विलम्बता आउनेछ। विगतमा सञ्चालित क्रियाकलापमा विलम्बता आउनाले मन खिन्न रहला। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या आउन सक्छ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धनी स्त्री लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक दाम्पत्य जीवनमा प्रेम सद्भाव साझेदारीमा उन्नति र प्रगति नयाँ र पुराना क्रियाकलापमा विगतको भन्दा बढी नै प्रतिफल प्राप्त हुनेछ। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। हर क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केत देखिनाले मन प्रसन्न रहनेछ। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने जातक शारीरिक मानसिक रूपमा तन्दुरुस्त हुनुहुन्छ। नयाँ र पुराना क्रियाकलापमा सफलताको श्रेणी बढ्दै जानेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हात माथि छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।
वृश्चिक राशिका जातकका लागि चन्द्रमाको पाँचौं गोचर छ। कृष्ण पक्षको चन्द्रमा अब यसले आकस्मिक व्यय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक विगत र सञ्चालित क्रियाकलाप या नयाँ क्रियाकलापमा सोचे आँटे अनुसार प्रतिफल प्राप्त नहुन सक्छ। नसोचेको क्षेत्रमा खर्चको ट्रेन्ड बढ्नेछ। साथै शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र पेसा व्यवसायभन्दा बढी पीडित हुनुहुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। धनुराशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक नयाँ र पुराना क्रियाकलापमा विगतको अनुपातमा प्रतिफल कम प्राप्त हुनेछ। सोचे आँटेका कुरामा विघ्न बाधाहरू आउनाले मन खिन्न रहला। खानपिनमा दह्रो ध्यान दिनुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी समस्या रहन सक्छ। जग्गा जमिन भूमि वाहनसँग सरोकार राख्ने मामलामा नयाँ कार्य नगर्दै राम्रो। धनुराशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। मकर राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम साहस उत्साह उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ भाइ बहिनी र श्रमिकहरूको सहयोग उल्लेख्य रहनेछ। तपाईँका लागि आजको दिन फलिफापपूर्ण छ। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी व्यय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने समस्त क्रियाकलापमा संलग्न जातकहरू बोलीमा जरुर ध्यान दिनुहोला। भन्ने लागिरहेका कामहरू पनि बोलीको कारण बिग्रिनेछन्। कुलततिर मन जान सक्छ। मुख सम्बन्धी समस्या रहला। विगतको भन्दा बचतको ट्रेन्ड घट्नेछ। विगतको तुलनामा परिवारजन, इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षको सहयोगमा कमी रहनेछ। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। मीन राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचरले अन्न लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील विभिन्न क्षेत्र पेसा व्यवसायमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केत देखिन्छ। शारीरिक मानसिक स्फूर्ति बढ्नेछ। समाजमा मान सम्मान प्रतिष्ठा अभिवृद्धि हुनाले मन प्रफुल्लित रहनेछ। हर क्षेत्र पेसा व्यवसाय उल्लेख्य रूपमा प्रगतिका सङ्केतहरू दिन सक्षम हुनेछ। मीन राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। हस्त नमस्ते।